ल गुड मर्निङ भाइहरू है, भाइ भतिजाहरू। ल अब हामी चाहिँ अहिले सोक्चोबाट सियोलतर्फ जाँदैछौँ। आज चाहिँ हाम्रो खिसानी चेन्ज भएको छ है। हिजो चस्मा नलाउने थियो, आज चस्मा लाउने। हुन त उस्तै उस्तै देखिन्छ तथापि। इन्द्र भाइ ल गुड मर्निङ है, कता छौ? अब चाहिँ ठ्याक्कै एसियाकै सबैभन्दा टनेल आउन लागेको छ। यो चाहिँ एसियाकै सबैभन्दा लामो याङयाङको टनेल हो। यो साइथुङ्गा प्रोग्रामको 4 लेभलको किताब पढ्ने बेलामा यो टनेलको बारेमा पनि लेखिएको छ त्यहाँनिर, सम्भवतः त्यहाँ पढ्नु पनि हुनेछ। अब चाहिँ सुरु हुन्छ अब एकछिन पछाडि। हो, 10,965 मिटर यसको लम्बाइ,
झन्डै 11 किलोमिटरमा
झन्डै 11 किलोमिटर रहेछ यो टनेल। अब सुरु भयो। बाफ्रे, ल कोरियाले यो हदसम्मको विकास गर्नुमा उनीहरूको यो मेहनत, उनीहरूको यो चाहिँ एउटा दृढ प्रतिज्ञा, उनीहरूको सहनशीलता त्यो नै हो कि खास गरिकन। नत्र भने अब यो कोरियाले अब आफै चाहिँ एउटा जापानको उपनिवेशबाट जब 35 वर्षसम्म उपनिवेशको रूपमा रह्यो जापानको, त्यस पछाडि लगत्तै गृहयुद्धमा पस्यो। 3 वर्षसम्म गृहयुद्धमा फस्दाखेरि कुन हालतको यिनीहरूले दुःख भोग्यो होला, त्यो सबै दुःखहरूलाई चाहिँ बिर्सिएर सन् 1960 पछाडि नै विकासको रूपमा फड्को मार्दै गएको हो। अब आज यो हदसम्मको चाहिँ विकासलाई पुरा गर्न सकेको छ। चाह्यो भने सकिँदो रहेछ। असल नेतृत्व, असल नागरिक, नेतृत्व मात्रै असल भएर भएन कि खास गरिकन नागरिक पनि असल हुनु पर्यो।
त्यो अभियस
त्यो भएर चाहिँ यो देशमा नागरिक प्लस नेतृत्वले यो देशको भविष्यको लागि सोचेर नै खास गरिकन यो सम्मको विकासलाई चाहिँ देखाउन सफल भएको छ। र हामीले पनि यहाँबाट सिक्नुपर्ने भयो कि खास गरिकन हाम्रो नेपालको नेतृत्वहरूले पनि। हुन त अब 1950-60तिर नेपाल र कोरियाको जिडिपी एउटै थियो कि एउटै रेसियोमा। अब आज कुन हदसम्ममा यिनीहरूको जिडिपी भइसक्यो त होइन?
खाद्यान्न नेपालबाट यहाँ आउँथ्यो पहिला, अब अहिले यहाँबाट त्यहाँ जान्छ।
कोरियालाई नेपालले चाहिँ खाद्यान्न सहयोग गरेको
कृषि औजारहरू दिन्थ्यो,
एक समयमा आज चाहिँ त्यही कोरियाले चाहिँ नेपालबाट चाहिँ कामदार मगाउँछ, कामदार मगाउँछ है, कामदार।
अपोजिट भइसक्यो नि, भइसक्यो होइन, भइ नै सक्यो।
हिजो हामीले सहयोग गरेको देशलाई आज उल्टै त्यो देशले चाहिँ दक्ष, अब जनशक्ति, दक्ष पनि होइन, जनशक्ति, अदक्ष जनशक्ति चाहिँ मगाएर चाहिँ
भाषा पढेकै भरमा
एउटा भाषा पढेकै भरमा होइन त, त्यो भाषा पनि अब एउटा लेभल टेस्ट नेपालमा हुँदाखेरि अहिले त यति धेरै कम्पिटिसन छ है, 100मा 100 हुनुपर्ने अवस्था भइसक्यो।
हो नि।
कम्पिटिसन त्यो
एक लाख कति 50-60 हजार जनाले भरे अरे अस्ति 2024 को लागि 65, त्यति हजारजनामा 10,000 कतिजना मात्रै पास गराउने,
कति हजार
10,000 कोटा, 10,000।
कति 10,000 कोटाको
त्यो पनि स्किल टेस्ट भनेर अझै घटाउँछ।
घटाउँछ।
अब आवश्यक कोटाभन्दा दसौँ गुणा बढीले फर्म भरेको, अब चाहिने मात्राभन्दा अब दसौँ गुणा बढी चाहिँ फर्म भर्ने भनेपछि नेपालमा युवाहरू कति बेरोजगार रहेछन् अथवा चाहिँ नेपाल छाड्नलाई कति आतुर रहेछन् भन्ने कुरा त्यहाँबाट नै स्पष्ट हुन्छ। कति लामो टनेल रहेछ त अहिलेसम्म पनि सकिएको छैन। लगभग 4 मिनट 25 सेकेन्ड भइसक्यो। 4 मिनट जति त हामी हिँडिसक्यौँ, अझै 6 किलोमिटर बाँकी रहेछ, अझै
लगानी चाहिँ आधा बाँकी। त्यो यो टनेलको बिचमा एउटा आवाज छ कि शङ्खको जस्तो, त्यहाँ चाहिँ त्यो चाहिँ दुई हो, अब चाहिँ आधा भयो क्या,
आधा नै बाँकी रहेछ। ए अँ, यो अलार्म हो, यो बिच आइपुग्यो भन्ने।
बिच आइपुग्यो क्या। बजिरहेको छ टाइम टाइममा बजिरहेको।
आहा, यो सायद बिचमा मात्रै बज्ने होला,
यही एकै ठाउँमा रहेछ।
एकै ठाउँ मात्रै, यो मध्य भाग भयो भन्ने। अब यहाँ चाहिँ टनेलभित्र अधिकतम गति 100 र न्यूनतम गति 50 हुनुपर्ने रहेछ। यो कुरा पनि यहाँ छ। अब खास गरी यो टनेलभित्र चाहिँ ओभरटेक गर्नलाई एकदमै मनाही गरिएको छ। यहाँ मात्रै नभएर जुनसुकै टनेलभित्र। त्यो चाहिँ कोरियाको यो ड्राइभिङ क्लास लिने बेलामा, लिखित एक्जाम दिने बेलामा चाहिँ पढ्नुपर्छ।
त्यस्तो चेक गर्न आउँछ नि, चेक गर्छ भने छुन सेन्टर लगेर गर्छ क्या।
मैले चाहिँ त्यो कुराबाट चाहिँ ज्ञान प्राप्त गरेका थिएँ। भाइहरूले चाहिँ यहीँ लाइसेन्स बनाएको हो कि नेपालको लाइसेन्सलाई चेन्ज गरेको?
यहीँबाट निकालेको।
यहीँबाट गरेको।
मात्रा
त्यो रेसिपी हाल्छ, नापेर
जे होस् कोरियामा गाडी कुदाउन चाहिँ एकदम स्मुथली छ है, आनन्द। यहाँको रोडको यो लेभल चाहिँ एकदम मिलाएको छ।
तपाईँको लाइसेन्स दिँदाखेरि पनि सिकाउँदाखेरि पनि मजाले सिकाउँछ। हाम्रो नेपालको जस्तै यताउता पुलिस बसेर हुन्छ नि, तैँले त्यहाँ छुवाइस् त्यहाँ छुवाइस् भन्ने नै छैन क्या। यहाँ सबै त्यो जोडेको हुन्छ, इलेक्ट्रोनिक सिस्टम जोडेको हुन्छ। तपाईँको चक्काले उयो लाइन छोयो भने नि माइनस पोइन्ट हुन्छ क्या। त्यो सबै जोडेको हुन्छ, क्यामेराले चारैतिरबाट हेरेर हुन्छ, आफै डिटेक्ट भइदिन्छ क्या।
ओहो,
त्यो तीभित्रै नम्बर देखाइदिन्छ क्या त्यो लाइसेन्स ट्रायल दिँदाखेरि। अनि अब लिखित इक्जाम दिँदाखेरि कम्प्युटरमा ट्याक ट्याक हान्ने, सबमिट गरेपछि ठ्याक्कै मार्क्स आउँछ, त्यहीँ देखाइहाल्छ, on the spot pass fail त्यहीँ देखाइदिन्छ।
मार्क्स त्यहीँ दिइहाल्छ on the spot. On the spot of pass फेलको result त्यही दिन आइहाल्यो, त्यहीँ
त्यहीँ आयो त्यतिखेर नै पेपर झिकेर दिन्छ।
दिन्छ। नेपालमा चाहिँ एक्जाम भएको लगभग कति समय पछाडि मात्रै रिजल्ट फ्लास आउट गर्छ है।
मैले त नेपालमा लाइसेन्स दिने गरिनँ मैले।
एजुकेसनको त मैले दिँदाखेरि चाहिँ भोलिपल्ट नै निकाल्छ।
अहिले चाहिँ सुरुमा
एजुकेसनको चाहिँ भोलिपल्ट, भोलि कि पर्सिपल्ट नाम लिस्ट निकाल्छ, टाल्छ। त्यो पनि गएर उहाँ गएर हेर्ने हो, या त जता दिएको छ नि इक्जाम त्यहीँ गएर भित्तामा हेर्ने हो।
यो भित्तामा टाँस्दिएको सूचना पार्टीमा
त्यसपछि एक हप्ता पछाडि ट्रायल हुन्छ।
नेपालमा त अब त्यो कसलाई पास गराउने कसलाई फेल गराउने भन्ने कुराहरू
त्यो गेटमा बसेको मान्छेले फेल भयो भने फेल, त्यसले पास भने पास।
सल्लाह गरेर गराउने हो।
नर्कियो।
अनि त्यहाँ कहाँ सुरुमा रिजल्ट निकालेर हुँदै हुँदैन।
7 मिनट भइसक्यो, अझै सकिएको छैन यो टनेल। ल कति चाहिँ लामो रहेछ त है,
10 मिनट लाग्यो, 11-12 मिनटै लाग्छ नि।
लाग्ने भयो त, किनभने लगभग 11 किलोमिटर भएपछि त होइन।
फेरि यो टनेल सकिनु बित्तिकै लगत्तै फेरि अर्को टनेल पनि छ क्या,
ए अर्को टनेल पनि आइहाल्छ, शाखा टनेल।
त्यही नजिकै त्यही छ क्या
11-12 किलोमिटर
बाफ्रे, यो टनेल बनाउन कति समय लाग्यो होला है।
है।
बा, सम्भवतः यो निकै ठुलो पहाड होला, यहाँ माथि निकै ठुलो पहाडै रहेछ।
त्यो त्यस्तो पहाड छ नि, त्यो पहाडै पहाड लगेको रहेछ।
आँखा झिम्कियो गर्दै बिल्डिङहरू तयार गरेर भइहाल्छ।
फेरि त्यो पहाड पनि उतातिर
कतिको छ भन्ने कुरो त यहाँ हेर्नु त त्यो मुनि रिभर खोला पनि बगिरहेको छ त्यो माथिबाट हेर्नु त।
यो कहाँ चाहिँ?
यहाँबाट हेर्नु,
ए यो टनेल माथिबाट खोला भएको छ, अब भने खोला मुनिबाट चाहिँ टनेल ल्याएको रहेछ है।
खोला भयो, यो चाहिँ खोला रहेछ।
नेभीमा यहाँ देखाएको, यहाँ मुनि चाहिँ खोला रहेछ। ल अर्को टनेल पनि सुरु भयो। त्यो लामो टनेल चाहिँ सिद्धियो, लगभग 7 मिनट कति सेकेन्डको रहेछ कि त्यो।
मेरो कति आजभन्दा 2 महिना 3 महिना अगाडि होला, यही टनेलको उतापट्टि पछाडि एउटा गाडीले ठोकिदिएको कि
ए यही टनेलमा एक्सिडेन्ट भयो भनेको।
यही गाडी पछाडिबाट ठोकिदिएको क्या। त्यति साह्रो त एक्सिडेन्ट त भएन, तर ठोकिएपछि त एक्सिडेन्टै हो नि।
ठोकिएपछि त एक्सिडेन्ट नै हो यहाँ त। हाम्रो पो जसो तसो के छ है, अलिकति कुच्चिएको छ, ल ल ल मिल्नु मिल्नु ल जानुहोस् भन्छ होइन। कोरियामा चाहिँ एक्सिडेन्ट भएपछि काहीँ कतै चटपटाउनु मिल्दैन।
फेरि तपाईँको एक्सिडेन्ट भइसकेपछि चाहिँ यो माथि यो रातो छ नि त, रातो एकैचोटि क्रस भइदिइहाल्छ क्या त तपाईँको, इन्टु
ए यहाँ माथि नै
त्यो
भनेर आइहाल्छ क्या।
यो यो यो
हेर्नु लाइन देखाइरहेको छ नि,
अनि यो नेभिगेसनमा पनि एक्सिडेन्ट भयो भनेर देखाइहाल्छ क्या।
अन the spot
on the spot
मोबाइलमा रातो बलिहाल्छ,
यो खालको चाहिँ सिस्टम लेभललाई चाहिँ डेभलप गरेको छ उनीहरूले।
सचेत भइहाल्नु।
त्यति भएपछि अब अर्को आउने गाडीहरू पनि अर्को लेनबाट जाने भयो नि त होइन।
यो माथिको हरियो त्यो क्रस भइदिन्छ।
सम्भवतः अरूको नेभीमा पनि त्यो देखाइहाल्छ होला कि।
देखाउँछ, सबैकोमा देखाउँछ त। त्यो एरिया त्यो लेनमा कुद्नेहरू सबै देखाउँछ।
अनि त्यहाँ उनीहरू चाहिँ अब नेभी
उताबाट आउनेहरूको त देखाउँदैन, जानेहरूको चाहिँ देखाउँछ।
लगभग लगभग टनेल चाहिँ सकियो। ल